Hello and good morning everyone, welcome back to my new vlog. अनि आज चाहिँ म खाना बनाउनु जाँदैछु। अहिले चाहिँ अब खानामा चाहिँ आज हाम्रो पहाडबाट बुबा मम्मीले पठाइदिनु भएको सब्जी रहेको छ, मुन्टा हो। त्यो भएर चाहिँ आज चाहिँ खानाको रेसिपीसँगै भिडियो बनाउनेछु। अनि बाहिर चाहिँ पानी परेर भर्खर रकोले एकदम राम्रो देखिरहेछ। बादलहरू पनि त्यो वाइट, एकदम वाइट भएको छ नि। त्यो चाहिँ हाम्रो पहाड अरे धरानमा चाहिँ घाम लागिराखेको छ नि त। एकछिनमा पानी परे पनि धरानमा चाहिँ एकैछिनमा घाम लाग्छ। त्यो भएर चाहिँ कस्तो राम्रो उज्यालो देखिरहेछ। हाम्रोमा चाहिँ त्यस्तो उज्यालो छैन। अनि यताको भ्यू पनि एकदमै राम्रो देखिरहेछ। हरियो खेत लगाइसक्नु भएको छ यहाँ चाहिँ, अनि त्यही भएर यस्तो राम्रो देखिरहेछ। चाहिँ हाम्रो भाइले भाँडा माझिरहेछ। यो भाइलाई चाहिँ म कोइला सोध्नु पर्यो। भाइ सुन न, तिमीहरूकोमा कोइला छ कि छैन? आन्टी कता हुनुहुन्छ? यहाँ छ भाइ चाहिँ। भाइ चाहिँ एकदम धन्दा गर्ने, कस्तो राम्रो गरी काम गर्छ घरहरूको पनि सबै। उहाँ माथि छ। यहाँ चाहिँ आन्टीलाई बोलाउँदैछ। सजिना आन्टी चाहिँ आउनुहुँदैछ। आन्टी, कोइला छ कि छैन तपाईँहरूसँग?
छैन त नानी।
छैन? ए, आगो फुक्नुहुन्छ कि हुँदैन?
हामी आगो फुक्छौँ।
बिहान बिहान फुक्नुहुन्छ नि?
होइन, अहिले आज मात्रै फुकेको, आज त बन्द भइरहेछ पानीले।
ए, आज अचेल चाहिँ फुक्नु भएको छैन?
अँ।
ए, अहिले फुक्नु भइरहेछ कि छैन?
अहिले फुकेको हराएको होला अघि कि।
ए, उता पाहाडबाट हाम्रो हरियो मकै ल्याउनु भएको थियो कि, अनि त्यही भएर पोल्नुको लागि क्या।
ए, कोइला छैन नि, कोइलाको थियो, त्यो कोइलाको चुल्हा ल्याएर सके।
ए हुन्छ आन्टी। कोइला चाहिँ रहेनछ यहाँ चाहिँ। अब भएको मकै पनि थियो नि त, अनि त्यही भएर चाहिँ मकै केलाउँदैछु। तर यो पोल्नुको लागि हामीसँग कोइला नभएकोले चाहिँ हामी चाहिँ उसिनेर खान्छु। एकदमै मिठो लाग्छ यो मकै चाहिँ मलाई, त्यही भएर। तर यो पहाडबाट ल्याएको हुनाले गाडीको माथि हुटमा राखेर ल्याउनु पर्छ नि त, अनि त्यही भएर सबै छिप्पिए जस्तो भइराखेको रहेछ। धेरै छैन, एक दुईवटा मात्र गर्नु पर्यो। अनि बरु भोलि पर्सि यसलाई ऊ भएपछि चाहिँ के भन्छ, सुकिसकेपछि चाहिँ भुटेर खानु पनि मिठो हुन्छ नि त। त्यो भएर चाहिँ अहिले नै चाहिँ म सबै गर्दिनँ, एक दुईवटा गर्छु सानो सानो छानेर। तर सानो सानो पनि पुरा छिप्पिसकेको रहेछ। यति मात्रै गर्नु पर्यो। भयो। कुकरमा बसाइसकेको छु। अब यसलाई चाहिँ छोपेर चाहिँ मैले 3 सिटी लगाएपछि चाहिँ मेरो रेडी हुन्छ। रोटी हो त्यो, आँप भयो, यहाँ चाहिँ मुन्टा रहेको छ, यो चाहिँ दाल, अनि यो सबै आज म बनाउँदैछु। र यो रोटीलाई चाहिँ मैले यहाँ थोरै उहरू प्याजहरू हालेर चाहिँ तताउँदैछु यसलाई, किनकि तातो बनाउनुको लागि त्यो ग्यासमा तातो बनायो भने अलिक मिठो हुँदैन नि त, त्यही भएर मैले प्याज स्याज हालेर तताउँदैछु। अब यसलाई खाएर अनि म यो दाल खानाहरू बनाउँछु। तातिँदैछ यहाँ, अन्त पछाडि यहाँ के भन्छ थाक्नु दिइरहेछु त्यो उसलाई, मकैलाई। यो पनि खान्छु, यो पनि खान्छु, अनि खाना बनाउँछु। मैले चाहिँ अघि तताएको रोटी चाहिँ ल्याइसकेको छु र अब यो रोटी चाहिँ म खान्छु। कस्तो भयो त? एकदम मिठो रोटी, मलाई एकदमै मिठो लाग्ने। त्यहाँमाथि पहाडबाट मम्मीले बनाएर पठाइदिनु भएको साउने सङ्क्रान्तिमा बनाउनु भएको रोटी त एकदम बेस्ट। आइज खानु। मिठो।
मिठो भर्खरै पकाए जस्तो भएछ। यसरी मैले थोरै तेल अनि त्यहाँ पछाडि के अरे त्यो प्याजहरू लगाएर नुनहरू लगाएर तताएको मिठो भयो। यो रोटीहरू चाहिँ नि झन् पछि पछि हुन्छ नि, एक दुई दिन एक दुई दिन पछि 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 हुँदै साह्रो साह्रो हुँदै गएको झन् मिठो हुँदै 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 जान्छ। सकिने बेलामा त झन् थोरै मिठो हुन्छ, एकदमै मिठो। अरू अरू टेस्ट पनि गर्नुपर्ने छ। अब मकै खानुपर्ने छ, मकै हुँदैछ, सेलिँदैछ। अब यो खान्छु अनि खानाहरू बसाउँछु अनि त्यहाँ पछाडि मकै खान्छु। अब चाहिँ मैले खाना बसाउनु लागेको। तातो पानीले खाना बसायो भने चाहिँ एकदम धेरै छिटो पाक्ने र राम्रो पनि हुन्छ। त्यही भएर चाहिँ म अब खाना बसाउँछु। त्यस पछाडि भनेको के अरे दाल बसाउँछु। आज चाहिँ एकदम पहाडी खाना हुन्छ। अलिक अगाडि आज चाहिँ एकदम पहाडको सबै नै कुराहरू पहाडको रहेको छ। अनि अब यो दाललाई चाहिँ म थोरै यो प्याजको हाल्छु। अनि यो चाहिँ पेस्ट रहेको छ लसुनको। अनि यो रहेको छ दाल। यो चाहिँ पहाडको मुसुरीको दाल हो। अब पानी लाउनु पर्ने हुन्छ। अलिक अगाडि आएर देखाएँ यहाँ मान्छे। बेसी कालो हुने भएकाले चाहिँ मैले थोरै बेसार हालेँ अनि यसलाई ठिक हुने गरी नुन लगाएँ। अब चाहिँ यसलाई मैले छोपिदिनु पर्ने हुन्छ। यो चाहिँ अरू यहाँ पाउने पहेँलो मुसुरी दालभन्दा अलिक डिफ्रेन्ट हुन्छ। ए यो त होइन रहेछ त, खोइ अर्को। अन्त पछाडि अब यसलाई चाहिँ नहाँस्न हौ। अब यो चाहिँ पहेँलो दालभन्दा चाहिँ अलिक ऊ हुन्छ नि त, बेसी पकाउनु पर्ने हुन्छ किनकि पाक्दैन यो पहाडको त्यो पहेँलो दाल भनेको चाहिँ यसलाई नै मेसिनमा लगाएर चाहिँ दुई टुक्रा बनाएर त्यो बाहिरको बोक्रा फालेपछि चाहिँ पहेँलो हुने हो। यो चाहिँ कालो दाल चाहिँ यस्तो हुन्छ, दाना चाहिँ यसको यस्तो रहन्छ। अनि यसलाई चाहिँ यो बोक्रा कालो हुने भएकोले यसले सबै दाललाई कालो बनाइदिने भएकोले चाहिँ कालो हुन्छ भनेर मैले बेसार लगाएँ। अब यसलाई चाहिँ पाक्न छोडिदिनुपर्छ। कति 3-4 सिटी लागेपछि चाहिँ यो पाक्छ। अनि अब सब्जी बनाउने छु। सब्जी बनाउनुभन्दा अगाडि चाहिँ म मकै खानेछु किनकि मकै पनि सेलाउँछ नि त, त्यही भएर एकदम धमाधम काम शुद्ध खानुको पनि धमाधम एकदम बेसी। अनि यो चाहिँ हामीले कलिलो कलिलो छानेर उ गरेको। अनि यता उहाँले ल्याउनु भएको हो है, ऊ चाहिँ पहाडबाट के भन्छ यो सामानहरू चाहिँ अघि पनि मैले भनेको थिइनँ क्या हो कताबाट आयो भनेर। यहाँ चाहिँ बुनु पहाड गएको थियो नि त, अनि त्यही भएर त्यतिखेर आउँदाखेरि चाहिँ लिएर आएको छ। म चाहिँ यो खाँदैछु। एकदम मलाई चाहिँ मकै एकदम धेरै मनपर्छ। हजुरहरूलाई पनि मनपर्छ कि पर्दैन?
बोल्नु भएको या मसँग बोल्नु भएको के हो है?
अनि भ्लगमा बोलेको मान्छे एकअर्कामा बोल्दैन। चाहिँ आफ्नै घरमा भएको फलेको आलु हो। यो चाहिँ हाम्रो रातो माटो भएको बारीमा चाहिँ एकदम ठुलो ठुलो फल्छ नि त, त्यही भएर यत्रो ठुलो ठुलो आलुलाई चाहिँ आज म काटेर सब्जी बनाउन गइरहेछु। थोरै जिरा पड्काउँछु। धेरै जिरा पड्काएको चाहिँ दादालाई मन नपर्ने भएकोले चाहिँ म थोरै नै लगाउँछु। यसमा चाहिँ थोरै प्याज अनि यो चाहिँ लसुनको पेस्ट, एकछिन यसलाई चाहिँ खर्याउन दिएर मैले रेडी गरेको आलुलाई चाहिँ यहाँ लगाउँछु। प्राय सबै सब्जीहरू यसरी नै त बनाइन्छ र पनि आज चाहिँ पहाडको हो है भनेर चाहिँ भिडियो बनाएको छु। यसलाई चाहिँ यत्तिकै छोडिदिन्छु एकछिन र म चाहिँ यसलाई छोपिदिन्छु एकछिन। यो छोप्ने चाहिँ फेरि राइस कुकरको हो है।
किनकि म चाहिँ प्रायः सजिलो हुन्छ नि त उगार्नु ओर्नुको लागि, अनि त्यही भएर यसकै युज गर्छु। म चाहिँ मसलालाई पिन्दैछु। फेरि यो मसलाको चाहिँ 7वटा करङ हुन्छ। कत्रो सानीले मलाई जहिले भन्नुहुन्थ्यो क्या, त्यो तैँले मसलाको करङै भचाएको छैनस् भन्नुहुन्थ्यो। त्यही भएर आज चाहिँ म एकदम करङ भाँच्चिने गरी गर्दैछु। फेरि यो लोहरू कति धेरै चलाएको भएर होला यसको पिन्ने उदै छैन। आलु चाहिँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त सबै मेरो आलु फ्राई भइसकेको छ। अब चाहिँ म यसमा थोरै बेसार एड गर्छु, किनकि पहिला नै बेसार हाल्यो भने चाहिँ कस्तो कालो कालो भइहाल्छ कि, त्यही भएर यति भएपछि चाहिँ मैले बेसार लाउँछु। अनि अब यतिको आलु पाकिसकेपछि चाहिँ यसमा मुन्टा चाहिँ एड गऱ्यो भनेदेखि चाहिँ ठिक्क हुन्छ। यहाँ रहेको छ मुन्टा,
मुन्टा धेरै पाक्यो भने मिठो हुँदैन नि त, त्यही भएर लास्टमा लगाउनु पर्छ।
त्यही भएर एकछिन आलु फ्राई हुन दिएर मात्रै मुन्टा लगाउने गर्छु म। तपाईँहरूले पनि यसरी नै बनाउनुहुन्छ होला, तर पनि मैले चाहिँ आज एकदम रेसिपी ब्लग बनाउँदैछु। वाउ, कति राम्रो देखेको। यो मुन्टा चाहिँ हाम्रो भाउजूलाई एकदम मिस गरिरहेछ यो मुन्टाले, किनकि भाउजूलाई एकदम धेरै मन पर्थ्यो। अब के गर्नु, देख्न मात्रै पाउनु हुने भयो।
र मम्मीले भाउजूलाई पनि भन्नुहुँदैछ, तर मम्मी ए भाउजू अहिले सामान के पो अरे छल्नुलाई जानुभएको छ नि त।
पानी छर्नुलाई जानुभएको कारणले गर्दाखेरि भाउजूले खाना पाउनु भएन यो मुन्टा। अचारको लागि चाहिँ अनन्ताले यता आँप तास्दैछ, अनि यहाँ छ अचारमा लगाउने खोर्सानी, यता सब्जी पनि पाक्न लागिरहेछ। छिटो छिटो गरेर जानुपर्ने हुन्छ। आज 10 बजिसक्यो, सधैँ म 10 बजे जान्थेँ, आज चाहिँ अलिक टाइम लाग्यो मलाई भिडियो बनाउँदै बनाउँदै गर्दा। अब चाहिँ यो सब्जी चाहिँ पाक्न लागिसकेको छ नि त, त्यही भएर चाहिँ मैले सबै कुराहरू लगाउनु पर्ने कुराहरू चाहिँ लगाइसक्छु। अनि यसलाई एक टर्न छोपिसकेपछि चाहिँ यो हाम्रो सब्जी रेडी हुन्छ। अनि मैले यहाँ नुन पनि लगाएको छैन नि त, अनि यो भनेको थोरै धुलो मसला यसरी चाहिँ हामीले मिक्स गरिदिएर अब यो टमाटर पाक्दा ओर्दा यो मुन्टा पनि पुरा पाक्छ अनि ठिक्क टाइम हुन्छ। तर अलिक बेसी आज आलु चाहिँ मेरो बेसी पाएको छ, यसलाई छोपिदिन्छु। अब एकैछिनमा रेडी भइहाल्छ। अब म अचार बनाउनुतर्फ लागेँ। अचारको लागि चाहिँ थोरै तेल लगाउँछु। अनि यो चाहिँ अचारको लागि थोरै मैले चाहिँ यो टमाटरलाई चाहिँ काटेर रेडी गरेको छु नि त पोलिन, त्यही भएर चाहिँ मैले यहाँ यसरी जिरालाई पुरा उ गरिरहेको छु। अब यसमा चाहिँ थोरै अचारको लागि टमाटर यति भइसकेपछि चाहिँ यो मजाले पाक्छ नि त यहाँ। अनि यसलाई पाकेपछि त्यहाँ हाम्रो सिलौटोमा चाहिँ पिस्नुलाई एकदम सजिलो हुन्छ अनि पाकेको टेस्ट पनि राम्रो आउँछ। यो सब्जी चाहिँ पाकिसकेको छ अनि यहाँ चाहिँ अचार पनि पाकिसक्यो। अब चाहिँ म अचार बनाउनुतिर लाग्छु। पहाडको आँपमा चाहिँ अब हाम्रो अर्ग्यानिक हुन्छ नि त, अब केही विषादीहरू नछरेको हुन्छ, त्यही भएर चाहिँ यस्तो घाउहरू लाग्ने किरा पर्नेहरू चाहिँ एकदम बेसी हुन्छ, तर पनि टेस्ट चाहिँ स्वाद चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ मैले अचारको लागि पिन्नुको लागि चाहिँ अलिक सजिलो हुन्छ भनेर सानो सानो बनाउँदैछु। अब चाहिँ मैले अचार बनाउँदैछु अकबरे लगाएर। यो अघि पकाएको टमाटर एकदम मिहिन हुने गरी उ गर्नुपर्छ। अनि यो चाहिँ अघि सानो सानो बनाएको थिएँ नि,
एकैचोटि हाल्यो भने कुट्नु अप्ठ्यारो हुन्छ।
अब त्यो धेरै नकुट्ने नि त, अलिअलि मात्रै। माथिबाट गर्न, अब यस्तो गरेको चाहिँ हातले छेकेन।
यहाँ माथि लिन। मैले चाहिँ रेडी गरिसकेको छु। कस्तो मिठो हेर्नुहोस् त। भाउजूलाई चाहिँ मुखमा पानी आउने गरेको भयो है, मुखमा पानी आउने गरेको अचार भयो, कस्तो मिठो। मैले चाहिँ सबै सामानहरू चाहिँ रेडी गरिसकेको छु, त्यही भएर अब उता जानका लागि रेडी गर्दैछु म। यो चाहिँ अब अलिक बेसी भयो भने चाहिँ पोखिन्छ नि त, त्यही भएर आधी आधी लान्छु। अनि यहाँ चाहिँ एउटामा चाहिँ सब्जी लान्छु, अलिक पर लगेर राख क्यामेरा। कति धेरै भयो क्या हो आज सब्जी त। यो चाहिँ अब म चाहिँ प्याक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले खाना पनि रेडी गरिसकेको छु। अलिक माथि राख। अब यो रेडी भयो। अब यसलाई चाहिँ म सेट गर्नुपर्ने हुन्छ यहाँनिर। अब यति गरेपछि चाहिँ तातै रहन्छ उहाँ जाँदासम्मको लागि। अनि यो चाहिँ रहेको छ अनन्ताको लागि। यो आँपको चाहिँ म अचार बनाउनु पर्ने छ कि, त्यही भएर चाहिँ गर्नुपर्ने थियो, तर आज घामै नलागेको हुँदाखेरि मैले यसलाई चाहिँ फ्रिजमा नै छोडिदिइरहन्छु। घाम लागेको बेला भोलितिर यसको अचार बनाएर भाउजूलाई राखिदिन्छु। काट। अब चाहिँ मैले यहाँ रेडी गरिसकेको छु खाना। अब चाहिँ मेडिकल जानुपर्ने हुन्छ, अनि वहीँ गएर दादा र म खान्छौँ। आज चाहिँ एकदम ढिलो भयो, 11 बज्यो। आज ढिलो भएर खाना हुने पऱ्यो। अब रेडी भएर म जान्छु। अब चाहिँ म रेडी भइसकेको छु, जाँदैछु। अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ। दादासँग खाना खानुपर्ने हुन्छ भने चाहिँ म मेडिकल आइसकेको छु। अनि आज चाहिँ हामीले आएर खानासाना खायौँ, एकदम मिठो मिठो भयो। त्यो भिडियो चाहिँ क्याप्चर गर्न पाइनँ किनकि ढिलो भइरहेको थियो नि त। अनि दादा रिसाउनु भयो, ढिलो किन गरेको भन्नुभयो, अनि पकाउनु ढिलो भयो भने, अनि त्यही भयो। अनि त पछाडि भनेको आज चाहिँ अहिले चाहिँ अब कस्तो चलिरहेछ मेरो दिन भनेदेखि दादालाई खाना ल्याउने अनि खाने, अन्त पछाडि बस्ने यहाँ मेडिकलमा दादालाई साथी। अहिले त भाउजू पनि हुनुहुन्न नि त, माइत जानुभएको छ मामा लास आउने बानी छाउनुको लागि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो कलेज छुट्टी पनि हुनु ठिक्क भाउजू उता जानु पनि एकदम टाइम चाहिँ मिल्यो, किनकि दादा यहाँ एक्लै हुनुहुन्छ नि। यो फेन चाहिँ भर्खरै घुम्न थालेको है गाइज। अझै यो के भन्छ लाइनहरूले पनि के गर्छ भनेदेखि जुन बेलामा चाहिँ गर्मी हुँदैन, शीतल भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ लाइन एनी टाइम हुन्छ। जब गर्मी बढ्छ, आज धेरै गर्मी बढिरहेछ नि त, यसरी टन्टलापुर घाम लागिरहेछ नि त, हो आज चाहिँ लाइन जाँदै आउँदै जाँदै आउँदै गरिरहेछ। हामीलाई कति गर्मी हुन्छ होइन, हजुरहरू सबैजना पनि हुनुहुन्छ नि जति पनि, त्यति धेरै यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, त्यतिखेर चाहिँ लाइन गएको गएकै गर्छ, गएको गएकै गर्छ नि। जब शीतल हुन्छ नि त्यतिखेर चाहिँ लाइन जाँदै जाँदैन होइन त। सबै नेपालको हालत यस्तै छ। अनि आज चाहिँ मेन चाहिँ हामी एकछिन बसिरहेको थिएँ म, दादा उता इटहरी जानुभएको छ नि त औषधि लिनुको लागि, अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि यसरी बसिराख्दाखेरि चाहिँ के भयो भन्दा मैले चाहिँ प्रायः औषधिहरू दिँदिनँ नि त दादा हुनुहुन्न भनेर, अनि औषधिको नाम भन्नुभयो भनेदेखि चाहिँ म दादालाई फोन गरेर अनि लिएर त्यसरी चाहिँ दिने गरेको थिएँ। अनि आज चाहिँ मैले दुईजना अङ्कलहरू आउनुभयो अनि अर्को एउटा बाजे आउनुभएको थियो, उहाँहरूलाई चाहिँ औषधि दिएँ। अनि दादालाई बुझिवरी दिएँ, किनकि अब मैले त त्यो पढेको छैन, नपढेको कुरा त त्यसरी गर्नु मिल्दैन। अनि त्यो भएर चाहिँ दादासँग सबै कुरा बुझिवरी चाहिँ आज मैले फाइनल्ली औषधि बेचेँ अरे। फर्स्ट टाइम नै हो, पहिला भाउजू र म हुँदाखेरि दादा बाहिर जानु हुँदाखेरि चाहिँ भाउजू र म गर्थ्यौँ, भाउजूले नै गर्नुहुन्थ्यो, भाउजू जानिहाल्नुहुन्थ्यो। अनि अहिले चाहिँ म मात्रै हुँदाखेरि पनि फाइनल्ली आज बेसी। अनि यसरी नै बसी बसाइ छ। आज चाहिँ बजारको दिन हो तररामा, त्यही भएर चाहिँ एकदम सफारीहरूको भिडभाड छ। यस्तै चलिरहेछ दिनचर्या। हेर्नुहोस् त घाम लागेर कति राम्रो, बिहान त्यस्तो पानी परिरहेको थियो भने अहिले चाहिँ एकदम घाम लागिरहेछ। अनि अर्को कुरो हजुरहरूलाई के भन्छु भनेदेखि यो छ नि, हो यो चाहिँ नानीहरूले ओभर मन पराउँदो रहेछ क्या। अनि नानीहरूले घाँटी दुखे जस्तो भइरहेछ, खसखस गरिरहेछ भन्दै किनेर लग्यो क्या। अघि एउटा सानो भाइ आएको थियो अनि मैले दिएँ। दादा चाहिँ अरू टाइममा चाहिँ जानुहुन्थ्यो अनि एकैछिनमा आएर चाहिँ छिटै आउनुहुन्थ्यो नि त औषधि लिएर। अनि आज चाहिँ अलिक ढिलो गर्नुभयो किनकि धेरै औषधिहरू थियो डिमान्डको, अनि त्यही भएर अर्डर पनि गर्नुपर्ने थियो, त्यो भएर चाहिँ टाइम लागेको हुनाले चाहिँ आज चाहिँ यहाँ औषधि आइसकेको छ र अरू सामानहरू बेसी ल्याउनु पर्ने भएकोले चाहिँ दादालाई एकदम आज चाहिँ बेसी टाइम लाग्यो। त्यही भएर म चाहिँ यहाँ आज के के अर्डरको लागि पनि आइराख्नु भएको छ। अनि अरू फाल्टो कुराहरूमा पनि त दिनु परिरहेछ अनि एकदम आज ढुक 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 भइरहेछ, तर पनि केही छैन,
यसरी नै बसिरहेछ। अब त्यस्तो डराउनु पर्ने खास कारण त छैन, र पनि अब कोही अलिक धेरै औषधिहरू लिन आउनुभयो अनि के के मिलाएर गर्नुपर्ने हुन्छ नि त, डिस्काउन्ट सिस्काउन्ट दिनुपर्ने हुन्छ, अनि कुन औषधि कति एमजीको त्यो सब फुल डिटेलमा बताइदिनु पर्ने हुन्छ। त्यस्तो हुन्छ कि भनेर चाहिँ मलाई एकदम डर लाग्छ, तर पनि मान्छेले नगरेको केही छ र, सकिहालिन्छ नि, गरिहालिन्छ नि भनेर म आँटको साथै बसिरहेको छु। अब जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब दादासँग सोधपुछ गरेर राम्रोसँगै दिइरहेको छु।
अहिले चाहिँ रातको 8 बजिसकेको छ अनि आज चाहिँ बजार हो नि त, त्यही भएर चाहिँ मान्छेहरू हिँडिरहनु भएको छ।
आज चाहिँ यसरी नै बित्यो। अहिले चाहिँ 8 बजिसकेको छ, सबै अलिअलि त हिँडिराख्नु भएको छ, प्रायः मान्छेहरू चाहिँ अहिले घर गइसक्नु भएको छ। र मलाई चाहिँ आज चाहिँ के रिग्रेट भयो भनेदेखि चाहिँ मैले पनि मेडिकल फिल्ड नै पढेको हुन्थ्यो भने चाहिँ अहिले त मेरो कोर्स त कम्प्लिट भइसकेको हुन्थ्यो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले दादा यसरी हिँड्नु हुँदाखेरि पनि म यहाँ मजाले बसेर औषधिहरू दिनु सक्थेँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले चाहिँ आज आएर चाहिँ अलिक रिग्रेट लाग्यो, किनकि अब आफ्नै मेडिकल खोलिसकेपछि यहाँ काम गर्नुको लागि दादालाई मात्रै त एक्लै गाह्रो हुन्छ, दादा कहिले कता हिँड्नुपर्ने हुन्छ, कहिले कता हिँड्नुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ दादाको फिल्डलाई चाहिँ मैले हेल्प गर्नु पाएको भए चाहिँ म एकदमै खुसी खुसी हुन्थेँ।
Thank you for watching.